दर्शकवृन्द, दृश्यमा देखिएकी 23 वर्षीय यी हुन् विष्णु बराल, जसको विवाह वैशाखको 17 गते भएको थियो भने उनी आफ्नै घरमा मृत अवस्थामा फेला परेको जेठको 14 गते हो। दर्शकवृन्द,
सबैलाई सिकाउने देखाउने यो घरको भएको जति सबै उसैले हो बाबु। यहाँ यो गर्ने मम्मी, त्यो गर्ने मम्मी, सरसामान किन्ने उयो हो, सुन किन्ने नि उयो, लुगा किन्ने नि उयो, त्यो दक्षिणा पैसा साटेर खुल्ला पैसा को हुनुहुन्छ साथीहरूले थाहा पाउनु भयो होला, ल्याएको नि उसैले हो।
आमा आफूले सम्हाल्नु, आमा
कुन ठाउँमा कुनलाई पैसा दिने भनेर ल्याएको नि उसैले हो।
आमा सम्हाल्नु, आमा सम्हाल्नु, आफूले सम्हाल्नु।
ऊ कति खुसी बाबु, बिहा आँटेदेखि नै खुसी।
आफ्नो बिहेबाट धेरै खुसी हुनुहुन्थ्यो उहाँ,
हजुर कति हो कति हो खुसी, उनको खुसीको लागि भने मैले जे भन्छु, मैले केही नाइ नस्ती केही भनिनँ, मम्मी यो लाने भनेपछि हुन्छ।
सबैभन्दा राम्रो घरमा छोरी दिए भनेर झनै खुसी हुनुहुन्थ्यो तपाईँ।
हजुर कति हो कति हो बाबु।
बिहे भएको झन्डै 27 दिनपछि यति बेला विष्णु आफ्नै घरमा मृत अवस्थामा फेला परेकी छन्। दर्शकवृन्द, यो घटना घट्नुको मुख्य कारण चाहिँ त्यही दाइजो नै हो त आमा?
अब त्यही नै माने सर मैले, अरू कुरो केही नभेट्दाखेरि मेरो छोरीले कहिल्यै केही नभन्दा नि यसैको बारेमा मेरो छोरीलाई टर्चर भएर रहेछ र मलाई नदेखाएकी रहेछ र आज चाहिँ यदि उनीहरूले नगरेको भए नि यो टर्चरले उनलाई बाध्य बनाएर छन् र आज ज्यान फाली मेरो छोरीले उनकै कारणले।
दर्शकवृन्द, विष्णुको विवाह धुमधामले भएको थियो। दाइजोमा झन्डै 10 देखि 12 लाख खर्च पनि भएको थियो। त एकल महिला हो है, तपाईँको श्रीमान प्रहरीमा हुनुहुन्थ्यो,
हजुर बाबु, हजुर प्रहरी आउनुहुन्थ्यो।
कसरी बित्नुभयो उहाँ?
उहाँ चाहिँ अब पहिला आर्य भन्ज्याङ पाल्पा दरबन्दी थियो, आर्य भन्ज्याङ बस्नुहुन्थ्यो। आर्य भन्ज्याङ उताबाट आएको बाइक अँगाको खोलामा एक्सिडेन्ट भएर
10-12 लाख कहाँबाट ल्याउनु भयो, कसरी दिन सक्नुभयो तपाईँले छोरीको लागि?
यो मेरै उनै थियो हेर्नुहोस् बाबु, उहाँको पैसा आयो 5-6 लाख जति
पेन्सन
त्यति बेला पेन्सन त मेरो आइ नै रहेको छ।
आएको?
त्यति बेला उहाँको 6 लाख जति पैसा आयो, जम्मा भएको पैसा 6 लाख आयो।
ए जम्मा भएको?
त्यो 6 लाख आएपछि मैले घडेरी किनेँ बाबु, घडेरी किनेर त घर बनाएँ, घर बेचेँ, फेरि घडेरी किनेँ। त्यही गर्दै गर्दै अब मेरो चारवटी छोरीहरूको यसै गरी गरेँ मैले बिहा। मैले कुनै बाउआमा दाजुभाइ नहुने झैँ गरेर मैले गरिनँ, मैले यही तरिकाले गरेँ।
छोरा हुनुहुन्न,
हजुर हुनुहुन्न,
छोरी मात्रै हुनुहुन्छ, त्यही भएर छोरीको लागि चाहिँ बिहे धुमधामले गरिदिएर पराई घर पठाउनु भएको थियो सबैलाई होइन, राम्रो सबैको भइरहेको थियो होइन।
हजुर भइराखेको थियो बाबु। हेला भने मलाई सम्झिनले अति गरेकी हुन्, तिनको व्यवहार देख्दा त यो खेल खेलेकै रहेछन् जस्तो लाग्छ बाबु।
कस्तो हेला भन्नाले ठ्याक्कै?
हेला भन्नाले मलाई एउटा त्यो सम्धिनी गर्न आउँदाखेरि एउटा तेलको कार्टुनमा आधी टालोले, च्यातिएको आधी टालोले बाँधेर यसरी तेलको कार्टुन बाँधेर मलाई अनि त्यो पुरै औँठी बजारको बाबु बाहिर यसो उ लाएको के लाएको हो कि होइन लेपन, त्यस्तो दिँदाखेरि मलाई अति दुःख लागेको बाबु।
ए तपाईँलाई दिएको सुन चाहिँ त्यो नक्कली हो?
उहाँ नक्कली मैले उहाँ लगेर छोडिदिएँ बाबु।
त्यो अहिले यहीँ छ?
अस्ति मैले भान्जीलाई वहीँ त्यसैलाई बुझाइदिनुहोस् भनेर दिएँ।
ए भनेपछि त्यो सुन चाहिँ नक्कली रहेछ, त्यो लेपन लगाएको वारेन्टी खाले।
त्यस नक्कली बाबु लेपन लगाएको हजुर त्यस्तो रहेछ। अनि मैले केही देखिनँ, केही त्यो दिन पानी भयो, केही देखाउनु भएकै छैन, केही
तपाईँहरूलाई माइतीलाई केही पनि देखाइएन? तपाईँहरू जाने बेला चाहिँ लास कहाँ थियो?
हस्पिटलमा।
हस्पिटलमा थियो।
हजुर हस्पिटलमा त म
तपाईँहरूले हामी नआउँदै नकाट्नु भनेर भन्नु भएन, केही भन्नु भएन?
त्यो चाहिँ हामी त यतिखेर जान नसकेको भएर पुलिसहरूले हामी सुरक्षित राखिदिन्छौँ, हजुरको भोलि यताउति घाउ चोट यताउति केही भयो भने हजुरहरूले प्रत्यक्ष देख्न सक्नुहुन्न, हामीले उहाँलाई र आइसमा सुरक्षित राख्यौँ भने भोलि हजुर आज जस्तो छ त्यस्तै देख्न पाउनुहुन्छ भनेर पुलिसहरूले फोन गर्नुभयो र अनि
पछि हेर्नुभयो तपाईँ गएर
हेरियो भन्न पऱ्यो नि बाबु।
के के देख्नुभयो, कस्तो देख्नुभयो, कतै निलडामहरू केही देख्नुभयो कि नै?
हेर्न मैले केही देखिनँ, मेरो छोरी जस्ताको तस्तै देखेँ, कता हाँस्छ जस्तो लाग्यो,
अच्छा, नरुन आमा, नरुन,
मम्मी भन्छ कि जस्तो लाग्यो, अरू मैले केही देखिनँ।
नरुन आमा, पानी ल्याइदिनु त यहाँलाई। आमा, हजुरको छोरी बिहे गरेको 27 दिनमा झुन्डिएको अवस्थामा मृत फेला पर्नुभयो घरमा भन्ने कुरा सुन्यौँ हामीले।
हजुर,
आमा स्वागत छ हजुरलाई।
धन्यवाद।
आमा, हजुरको छोरी बिहे गरेको 27 दिनमा झुन्डिएको अवस्थामा मृत फेला पर्नुभयो घरमा भन्ने कुरा सुन्यौँ हामीले।
हजुर
तपाईँहरूले पनि हार गुहार गर्नुभयो होइन, हामी यहाँ आएका छौँ तपाईँको घरसम्म होइन।
हजुर,
तपाईँको छोरीको नाम के हो आमा?
मेरो छोरीको अब यहाँ विष्णु नै हो के अरे, उहाँ लगेर विनिता भन्नुभएको थियो।
ए, यहाँ चाहिँ विष्णु हो।
हजुर, विष्णु बराल
विष्णु के? ए, उहाँ गइसकेपछि चाहिँ विनिता भन्ने गरेको थिएँ।
विनिता भट्टराई बनाएको थियो।
ए, कति गते बिहे भएको आमा?
वैशाख 17 गते।
वैशाखको 17 गते बिहे गर्नुभएको भनेपछि 27 दिनपछि उहाँ मृत अवस्थामा फेला पर्नुभयो।
हजुर हजुर, जेठको 14 गते चाहिँ अब त्यस्तो खबर एकैचोटि।
जेठको 14 गते त्यो खबर सुन्नुभयो तपाईँहरूले?
हजुर
तपाईँहरू त त्यो खबर सुन्न साथ छाँगाबाट खसे जस्तै हुनुभयो होला। धुमधामले बिहे गरिदिनु भयो है।
हजुर सर, अब के चाहन्छन् चाहे अनुसार उनीहरूको माग अनुसार गरेको बिहा हो। बिहा पनि हामीले चाहिँ यो यस्तो उस्तो यो दिन्नौँ त्यो दिन्नौँ, यहाँ हो केही भएको होइन, दोहोरो दुई पक्ष नै सल्लाह गरेरै गरेको बिहा हो बाबु। अब
आमा, अलिकति त मलाई यो बिहेको बारेमा पनि भनिदिनु न। यो बिहे चाहिँ यो माघी विवाह हो कि भागी विवाह हो?
माघी विवाहै हो बाबु। मेरो भान्जी हुनुहुन्छ वहीँ, मेरो भान्जीले माग्नु भएको हो। भान्जीको भान्जा नै पर्नुहुन्छ उहाँ पनि।
प्रेम सम्बन्ध थिएन तपाईँको छोरीसँग उहाँको?
अब
मतलब माया पनि अलिअलि थियो।
हजुर, अब पहिला चिनजानै थिएन, पछि चाहिँ अब दिदीले माग्नुभयो, भेट गराउनु भयो,
ए, भेट गराइसकेपछि चाहिँ चिनजान बढ्यो अनि त्यसपछि बिहे अगाडि बढ्यो आमा?
चिनजान बढ्यो। हजुर हजुर, बिहे अगाडि बढ्यो। अब पोहोर यो असोजमा भएको कुरा हो। पोहोर असोज कार्तिकबाट भएको, पोहोर मुस्रीमै बिहा गर्ने भनिएको थियो। पोहोर मुस्रीमा बिहा गर्ने भनेर ठिकठाक बनाएको, उहाँको दिदी अस्ट्रेलियाबाट आउनुहुन्छ माघमा, अनि बिहा गरौँला भन्ने भइयो। त्यहाँबाट अब माघमा फेरि उहाँको हजुरबा बित्नुभयो। हजुरबा बितेपछि अब एक वर्ष केही नै नचल्ने भएर यत्तिकै यत्तिकै भइयो।
अच्छा,
अनि अब अहिले आएर उनीहरू त बोलिराख्दो रहेछन् भन्नु पर्यो। अब
जस्तो आमा यो विवाहमा चाहिँ दाइजो पनि दिनुभयो तपाईँहरूले?
दिएको बाबु, दिएरै।
कति दिनुभयो आमा दाइजो?
अब दाइजो त के कति भन्ने र बाबु, अब त्यही कोठाको सामान, अब उनको घर परिवारहरूलाई सुन लुगा
सुन, लुगा, सोफा सबै कति कति खर्च गर्नुभयो आमा
सबै हो बाबु, सबै यो दिन लगभग मेरो 12-15 लाख जति खर्च भएछ बाबु।
यही लकडाउनमा गर्नुभएको बिहे?
हजुर, ल लकडाउन थिएन बाबु पहिला, हामीले पार्टी प्यालेस बुकिङ थिएन।
ए, त्यति बेला लकडाउन चाहिँ थिएन होइन, तर पनि तपाईँहरूले चाहिँ त्यत्रो खर्च गर्नुभएछ है।
हजुर, पार्टी प्यालेस बुकिङ गरेर आइयो थियो।
सुन चाहिँ कसलाई दिनुभयो?
सुन अब केटालाई, केटाको बाबुआमालाई, केटाको दिदी भिनाजुलाई, केटाको जेठो बाउलाई, जेठी आमालाई नदिएको भएर मैले जेठी आमालाई पठाएको थिइनँ। अब अरू छोरीहरूको बिहामा नि मैले यही नै गरेर गरेको। मैले जेठी आमालाई, जेठा बाबुहरूलाई मैले सबैलाई दिएकी। मेरो सबै सम्धीहरू दुई दुईवटा हुनुहुन्छ, तर एउटा साइली छोरीको भने एउटै मात्रै सम्धी भएर मैले उहाँको चाहिँ एउटा सम्धीलाई मात्रै दिएँ। अरू तिनटी छोरीहरूको अब दुईवटा दाजुभाइ दुईवटा दाजुभाइ मात्रै भएको हुनाले मैले चाहिँ उहाँहरू सम्धीको दाईहरूलाई नि मैले दिएकै थिएँ, सबैलाई दिएँ। त्यही अनुसार गरेँ मैले। अब उहाँले नि भनिदिनु भएन मेरो जेठी बजे जेठानीलाई सुन चाहिन्छ पठाउनुहोस् भन्नु भएन। मैले सोधेकै हुँ के कति चाहिन्छ भन्नुहोस्।
जसलाई उहाँहरूले चाहिन्छ भन्नुभयो ती सबैलाई पुर्याइदिनु भयो सुन तपाईँहरूले।
हजुर हजुर हजुर, पुऱ्याइदिएँ, पुर्याउँछु। अझै पनि यदि नपुगेको भएदेखि म पुर्याउँछु भन्ने नै थिएँ बाबु। अब के भयो के भयो।
आमा तपाईँ त एकल महिला हो है, तपाईँको श्रीमान प्रहरीमा हुनुहुन्थ्यो,
हजुर बाबु, हजुर प्रहरी आउनुहुन्थ्यो।
कसरी बित्नुभयो उहाँ?
उहाँ चाहिँ अब पहिला आर्य भन्ज्याङ पाल्पा दरबन्दी थियो, आर्य भन्ज्याङ बस्नुहुन्थ्यो। आर्य भन्ज्याङ उताबाट आएको बाइक अँगाको खोलामा एक्सिडेन्ट भएर अब त्यो बाइकमा आएको मान्छे दुईजना आएको थियो अरे, ती दुईजनै अब मरेछन्। मरेपछि अनि त्यहाँ हल्ला भएछ। उहाँहरू त त्यही आर्य भन्ज्याङ अँगा खोलाभन्दा उतापट्टिको आर्य भन्ज्याङमा हुनुहुन्थ्यो। वहाँबाट जानुभएछ। जाँदाखेरि त्यहाँका जिपहरू पनि त्यो लास ल्याउन पाइन्छ भनेर हतार हतार दगुर्दै थिए अरे। उहाँहरूले गाडी खोज्दै हुनुहुन्थ्यो अरे।
गाडी खोज्दा खोज्दै अनि ल यसैमा जाऊँ भनेर जाँदाखेरि उहाँहरू गएको गाडी नै पल्टेछ त्यो भिरभिरेर, उहाँको यो घाँटी भाँचिएर 59 सालमा हो, घाँटी भाँचिएर काठमाडौँ बसियो 4-3 वर्ष।
ए
अब
अहिले मैले यो सोधेको किनभने तपाईँ एउटा एकल महिला हुनुहुन्छ, तपाईँको श्रीमान हुनुहुन्न होइन, आय स्रोत पनि छैन होला, गरिब परिवार, यो सानो एउटा चुपरी घर छ।
हजुर हजुर त्यो बेलामा यत्रै थिएँ बाबु, यही नानी ठ्याक्कै यो नानीको जत्रो थियो त्यो नानीको उमेर। अब आज
त्यही त, अब यत्रो दाइजो दिनुभयो तपाईँले 10-12 लाख होइन, यो 10-12 लाख कहाँबाट ल्याउनु भयो, कसरी दिन सक्नुभयो तपाईँले छोरीको लागि?
हजुर यो मेरै उनै थियो हेर्नुहोस् बाबु, उहाँको पैसा आयो 5-6 लाख जति
पेन्सन
भन्दा त्यति बेला पेन्सन त मेरो आइ नै रहेको छ।
आएको?
त्यति बेला उहाँको 6 लाख जति पैसा आयो, जम्मा भएको पैसा 6 लाख आयो।
ए जम्मा भएको?
त्यो 6 लाख आएपछि मैले घडेरी किनेँ बाबु, घडेरी किनेर त घर बनाएँ, घर बेचेँ, फेरि घडेरी किनेँ। त्यही गर्दै गर्दै अब मेरो चारवटी छोरीहरूको यसै गरी गरेँ मैले बिहा। मैले कुनै बाउआमा दाजुभाइ नहुने झैँ गरेर मैले गरिनँ, मैले यही तरिकाले गरेँ।
कति तपाईँको सन्तान कतिजना?
मेरो 4वटा छोरी हुन् बाबु।
छोरा हुनुहुन्न?
हजुर हुनुहुन्न,
छोरी मात्रै हुनुहुन्छ, त्यही भएर छोरीको लागि चाहिँ बिहे धुमधामले गरिदिएर पराई घर पठाउनु भएको थियो सबैलाई होइन, राम्रो सबैको भइरहेको थियो होइन।
हजुर भइरहेको थियो बाबु, ठुलो
यो बिहे भएको 27 दिनमै उहाँ मृत अवस्थामा फेला पर्नुभयो आमा। यो एउटा अकल्पनीय नसोचेको, राम्रोसँग छोरीले घर गरेर खाला, राम्रो होला, अब त राम्रो ठाउँमा पर्यो छोरी, अब मलाई टेन्सन हुन्न भन्ने बेला त झनै यो बुढेसकालमा हेर्नु त
होला। अचानक के भयो के भयो बाबु।
के लाग्छ आमा यो घटना?
अब म त केही सोच्नै सकेको छैन, मैले मारेको होइन भनौँ भने अब मेरो छोरीको यस्तो त्यति सानो मन, त्यस्तो सानो कुराले हिक्मत हार्ने, केही नबुझ्ने केही नजान्ने थिइनँ। यो सबैलाई सिकाउने देखाउने यो घरको भएको जति सबै उसैले हो बाबु। यहाँ यो गर्ने मम्मी, त्यो गर्ने मम्मी, सरसामान किन्ने उही हो, सुन किन्ने नि उही हो, लुगा किन्ने नि उही हो। त्यो दक्षिणा पैसा साटेर खुल्ला पैसा को हुनुहुन्छ साथीहरूले थाहा पाउनु भयो होला, ल्याएको नि उसैले हो।
आमा आफूले सम्हाल्नु, आमा
कुन काममा कुनलाई पैसा दिने भनेर ल्याएको नि उसैले हो।
आमा सम्हाल्नु, आमा सम्हाल्नु, आफूले सम्हाल्नु।
ऊ कति खुसी बाबु, बिहा आँटेदेखि नै खुसी।
आफ्नो बिहेबाट धेरै खुसी हुनुहुन्थ्यो उहाँ,
हजुर कति हो कति हो खुसी, उनको खुसीको लागि भने मैले जे भन्छु, मैले केही नाइ नस्ती केही भनिनँ, मम्मी यो लाने भनेपछि हुन्छ।
सबैभन्दा राम्रो घरमा छोरी दिए भनेर झनै खुसी हुनुहुन्थ्यो तपाईँ।
हजुर कति हो कति हो बाबु, घर परिवार पनि खुसी नै देखाएर त्यो दिनसम्म मलाई अन्धलोकमै पार्नुभयो। हर बखत छोरी खुसी नै देखिन्थे जस बेला सुकै। र त्यति बेला त्यो दिन म बोलेकी थिइनँ, म 12 गते बोलेँ। मैले भने 13 गते नि बोलिएन, 14 गते यसलाई भने मसित त अनलाइनमा नदेखिने अब कसरी बोल्छन् के अरे। अनि कान्छी बहिनीलाई फोन गर्न, मसँग म हिजो नि बोलिएन आज नि बोलिएन, हान त मैले त देख्दै देख्दिनँ भन्दै थिएँ बाबु। भन्दा भन्दै बत्ती गयो, बत्ती गएपछि अनि यत्तिकै भयो, अब यो होला भन्ने बका जसरी नि गरिन्थ्यो होला, अनि भरे बोलाउँला नि भन्ने भयो। अनि त्यत्तिकै त्यत्तिकै म सुतेँ, सुतेर उठेँ, उठेपछि 4-5 कति 5 बजेपछि अनि खाना पकाउनलाई त्यो छोरीले, अनि मैले भने दिनभरि बसिह, अब तैँले किन पकाउनु पर्दैन कान्छी, म पकाउँछु, नानीलाई यसो पढाउन देखा भनेर म त्यता बसेँ। यता पढाउन लाउँदा त 5:30 बजे ठ्याक्क उहाँबाट ज्वाइँले फोन गर्नुभएछ, अब सुसाइड गरी भनेर। अनि छोरी रोइराखेको छ। अनि नानी गई, आमा मम्मी त रुनुभएछ, बुवा के हुनुभयो भनेर रुनुभएछ भने। के भएर कान्छी भन्दै म आउँदा त उता रोइराखेकी, के हो कान्छी भन्दा त बहिनीले यस्तो गरी अरे मम्मी। सोच्नै नसक्ने कुरो बाबु, सोच्नै म कतैबाट सोध्दा नि मैले केही निर्णय गर्न सकेकी छैन बाबु। कसरी हुन्छ हजुरहरूले यो खोजतलास गरेर, यदि आफै मरेका भए नि यो कारणले मरे कि भन्ने मलाई बताइदियोस्, यदि होइन मारेका हुन् भने नि के कारणले गरे, किन यस्तो भयो, यो नसोचेको एकैचोटि वज्रपात के पर्यो बाबु, म केही सोच्न सकी छैन।
आमा, हजुरसँग अन्तिम पटक छोरीसँग कुरा के भएको थियो? कहिले भएको थियो कुरा?
12 गते।
12 गते भएको थियो।
हजुर, यही जेठ 12 गते।
अन्तिम पटक कुरा हुने बेला के कुरा भएको थियो आमा?
यही होइन के बाबु, जस बेला सुकै खुसी नै छु मम्मी, ठिकै छ मम्मी, कहिले खुल्छ होला मम्मी, खुलेपछि आउँछ मम्मी, अनि अब खुलेर आउन पाए 2-4 दिन बसेर घुमेर आउने भन्नुभएको छ।
आमा, तपाईँको ज्वाइँको नाम के हो?
प्रदीप
प्रदीप के?
भट्टराई।
प्रदीप भट्टराई।
हजुर
उहाँले पनि तपाईँसँग कुरा गर्नुहुन्थ्यो फोनमा?
हजुर बाबु, जस बेला सुकै कुरा गर्नुहुन्थ्यो, सँगै राम्रै कुरा हुन्थ्यो, सँगै हुनुहुन्थ्यो, छोरीसँगै बसेरै।
राम्रै कुरा हुन्थ्यो?
अझ एक दिन मैले देखिनँ, 1-2 दिन बोल्नु भएन उहाँ चाहिँ। अनि मैले ज्वाइँ कहाँ जानुभयो त नि कान्छी, ज्वाइँ त बोल्नै खोज्नुहुन्न, निकै चारवटा ज्वाइँ भन्दा म कस्तो छु देख्नु होला मम्मी भन्नुभएको थियो। अहिले त बोल्नै छोड्नुभयो, ज्वाइँलाई के भयो, केही भएर हो कि घरै हुनुहुन्न भने। अनि होइन मम्मी यहीँ हुनुहुन्छ भनी देखाएँ। किन बाबु भनेको, होइन मम्मी अब यस्तो गर्मी छ, बाहिर कतै हिन्डुल भएन, बसिराख्दा अलिक कस्तो अलस्य भएर हो मम्मी, खासै केही होइन, अलिक कस्तो बिरामी जस्तो भएछु भन्नुभयो। अरू केही भन्नुभएको होइन बाबु।
त्यस पछाडि तपाईँले छोरीले के कारणले आत्महत्या गर्यो भनेर ज्वाइँसँग बुझ्नुभयो?
मैले बुझेकी छैन, सोधेकी छैन, मलाई केही बुझाएका नि छैनन् बाबु।
तपाईँको ज्वाइँले तपाईँलाई फोन गर्नु भएको छैन?
गर्नुभएको थियो बाबु, 2 दिनपछि न 3 दिनपछि अरे दिवाकर फोन गर्नुभएको थियो। पहिलाको नम्बर हराएर अर्को नम्बर सेभ गर्दाखेरि यहाँ कुनले नजानेर पर मात्रै भयो है मम्मी भनेको थियो। यसले कसको फोन हो दिदी भन्दै थियो। मैले ज्वाइँको बाबु वहीँ भने। अनि भन्दा भन्दै काटियो होइन। अनि अर्को दिन गर्नुभयो, मैले उठाएँ। उठाउँदा मम्मी के छ कसो छ भन्नुभयो। ठिकै छ बाबु भने। म बोल्न सकिनँ, अनि मैले काटिदिएँ कि बाबु।
अब तपाईँलाई के लाग्छ त आमा, यो आत्महत्या हो अथवा हत्या हो, के लाग्छ?
के भन्नु बाबु, आत्महत्या भन्नु भने त्यति कमजोरी मेरी छोरी नै होइन, अर्कालाई पनि देखाउने र सिकाउने खाले हो।
के कारण आत्महत्या गरी त भन्ने पनि होला कुरा।
त्यही त गरे के कारण गरी, घर परिवार हेर्दाखेरि पनि हो यिनले सबै मिलेर गरेका हुन् जस्तो पनि छैन। म अन्धालोक छु बाबु, अन्धालोक, केही होइन, मसँग केही भनिन।
केही झगडाहरू हुन्थ्यो? बिहेको दिनमा चाहिँ अलिअलि झगडा भएको
बिहाको दिन झगडा चाहिँ त्यही जेठी बज्यैलाई सुन नपठाएर उसले चाहिँ अब खोइ अमजुलाई सुन भनेर कल भएको अरे घरमा। अनि त्यो मलाई छोरीले भनिन। अनि यहाँ कुन दिदीसँग भनेर अनि मम्मी अमजु चाहिँ पठाएको त त्यो हजुरले उहाँ उसको अमजुलाई बनाएको चन्द्रमा त कसलाई दिए अरे नि भने। अनि मैले किन दिएँ, कसलाई दिएँ भने। अनि मैले उसैलाई फोन गरेँ, फोन गर्दा उठाइन। नउठाएपछि फेरि भान्जीलाई फोन गरेँ, भान्जी कुरो के भएको, मसित मैले पनि सोधेछु, सम्धिनी के चाहिन्छ कसो चाहिन्छ, दिने मैले हो लिने हजुरले हो, किन अरूले भन्न पर्यो, हजुरले मलाई डाइरेक्टै भन्नुहोस् न भनेर मैले 3 चोटि सोधेँ। 3 चोटि सोद्धा नि भनौँला नि म लिस्ट लेखेर दिन्छु, सोल्टिना हुनुहुन्छ मेरो भान्जी, मेरो सम्धिनीको, म सोल्टिनालाई दिन्छु, लिस्ट लेखेर पठाएको छु, म यहाँबाट उहाँ सामान किन्न जाँदा नि भनेको बाबु। त्यति भन्दा नि मैले उहाँलाई पनि दिन्छु भन्नुभयो। अब अनि उहाँले केही पनि दिनु भएन, मेरै अनुसार गरेँ। बिहाका दिन त्यस्तो झगडा गर्नुभयो अरे। अनि उहाँबाट अस्ट्रेलियाबाट मेरो ठुली मम्मीलाई दिनु, म आएपछि बनाउनुहुन्छ मम्मीले, विनिताले म आएपछि ल्याउनुहुन्छ भनेर दिएँ मम्मी भनी कुरो त्यति भयो। तर हेला भने मलाई सम्धिनीले अति गरेकी हुन्, तिनको व्यवहार देख्दा त यो खेल खेलेकै रहेछन् जस्तो लाग्छ बाबु।
कस्तो हेला भन्नाले ठ्याक्कै?
हेला भन्नाले मलाई एउटा त्यो सम्धिनी गर्न आउँदाखेरि एउटा तेलको कार्टुनमा आधी टालोले, च्यातिएको आधी टालोले बाँधेर यसरी तेलको कार्टुन बाँधेर मलाई अनि त्यो पुरै औँठी बजारको बाबु बाहिर यसो उ लाएको के लाएको हो कि होइन लेपन, त्यस्तो दिँदाखेरि मलाई अति दुःख लागेको बाबु।
लेपन।
ए, तपाईँलाई दिएको सुन चाहिँ त्यो नक्कली हो?
उहाँ नक्कली मैले उहाँ लगेर छोडिदिएँ बाबु।
त्यो अहिले यहीँ छ?
अस्ति मैले भान्जीलाई उहाँ त्यसैलाई बुझाइदिनुहोस् भनेर दिएँ।
ए, भनेपछि त्यो सुन चाहिँ नक्कली रहेछ, त्यो लेपन लगाएको वारेन्टी खाले।
त्यस्तो नक्कली बाबु लेपन लगाएको हजुर त्यस्तो रहेछ। अनि हामी त सुन लाएको मान्छेले, सुन किनेको मान्छेले सुन त हातमा लिए नि थाहा हुन्छ नि बाबु, आँखैले देख्न नि पर्दैन क्या, कत्रो माल कस्तो माल कस्तो हुन्छ भन्ने कुरो हामी यत्रो व्यवहार गरेर चचरडी छोरीलाई गरेका मान्छेले थाहा हुन्छ नि।
ए चिनिहालिन्छ नि होइन? अँ अँ
अन्तबाट अब ऊ भएन, त्यो उसले चाहिँ त्यस्तो हेला गरेर दिएको हुँदाखेरि यो खेलै रहेछ जस्तो लाग्छ सम्धिनीपट्टिबाट। बिहाको
सासूले चाहिँ अलिकति बुहारीलाई डकस्ने गर्ने रहेछन् कि?
डकस त्यो यो व्यवहारले गर्दा रच जस्तो लाग्यो क्या। मेरी छोरीले उनको खुसीको लागि यो पनि देखाइन, यो रच उसको व्यवहारले देखायो, तर मेरो छोरीले देखाइन।
अँ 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 हजुर।
र अब उसलाई चाहिँ अब त्यस्तो चाहिने मान्छेलाई यो मैले खोजेको पनि होइन कि किन उनीहरूले चाहिँ ठुली आमालाई चाहिन्छ, कसलाई चाहिन्छ, ठुलो बाउलाई चाहिन्छ भनेर भनेको हुनाले मेरो छोरीले भन्थ्यो अरे मम्मी मैले पनि यसो भनौँ है भने कि किन भन्न पर्यो र इज्जत हुनेले आफै जान्दछ आफै दिन्छ भनेको। मेरो मम्मीलाई पनि सिक्री चाहिन्छ मैले भन्दैछु मम्मी चेन अरे, हामीले पनि चेन बनाएको छौँ भन्नुभयो दिदीले भन्थे यहाँ। उहाँ चाहिँ ल्याएर त्यस्तो लगाइदिनु मलाई। अनि उहीँ नै मलाई कस्तो कस्तो भयो म बोलिनँ। मेरो हातमा यो दायाँ यो हातमा मैले मेरै औँठी लगाएको थिएँ, मैले दुईवटा औँठी भने उनको औँठी मैले यो हातमा लाएँ। म यत्तिकै नबोली आएँ। आउँदाखेरि अझ कान्छीले भने, उहाँ भने कि अरे मैले सम्धिनीलाई राम्रो औँठी बनाइछु, राम्रो औँठी बनाइछु भन्थे अरे। नानी यहाँ आसी देख्लिस् कस्तो छ औँठी, यहाँ आसी थाहा पाउँछेस्, ठिकै गरी जस्तो तेरी आमाजुलाई बनाएको चन्द्रमा तेरी जेठी बाजेलाई दिएर तेरी आमाजुलाई दिन्छस् नि तैँले यो औँठी, राम्रो औँठी तेरी आमाजुले लाउने भइन् भनेको।
अँ अँ
मैले त्यही नै पठाइदिनु कान्छी भनेको। अनि पछि फेरि यहाँ दिदीहरूले बहिनीलाई त्यतिको लागि नराम्रो हुन्छ भने ठिकै छ, उनले कुरो बुझेनन्, उनले यस्तो व्यवहार गरे यो गर्ने होइन मम्मी भनी। अनि छोरीले भन्थ्यो अझ ज्वाइँलाई बनाएको सिख्री औँठी पनि मैले 1.5 तोलाको सिख्री औँठी बनाएकी ज्वाइँलाई, 1.5 तोलाको दुईवटा बनाएको है मैले, ठुलो त सकिनँ बाबु। 1.5 तोलाको दुईवटा सिख्री औँठी बनाउँदाखेरि ज्वाइँलाई चाहिँ सानो भयो अरे, मम्मी ज्वाइँको औँठी नि सानो भएर कुच्चिएछ, सिख्री नि ठुलो घाँटीमा सानो देखियो, मम्मी के गर्ने होला भन्थे। के गर्ने त नि, त्यहाँभन्दा मैले कति दिन सक्छु र भनेर, हो त नि मम्मी भनी। पछि फेरि मम्मी मेरो सिख्री थपेर मेरो औँठी बाला थपेर ज्वाइँलाई ठुलो बनाएर ल्याउँला है मम्मी दुरानी आउँदा भने, हुन्छ त नि भनेकै म उसको खुसीको लागि बाबु
अँ।
अलिअलि झगडा चाहिँ घर चाहिँ अलि मनमुटाव चाहिँ त्यही कारणले भएको रहेछ। 10-12 लाख खर्च गर्दा पनि तपाईँको
रहेछ, उसको चित्त नबुझ्दा रहेछ भन्नु पर्यो।
जस्तो आमा अब यो घटना उहाँको हत्या होस् अथवा आत्महत्या जे भए पनि यो घटना घट्नुको मुख्य कारण चाहिँ त्यही दाइजो नै हो त आमा?
अब त्यही नै माने सर मैले, अरू कुरो केही नभेट्दाखेरि मेरो छोरीले कहिल्यै केही नभन्दा नि यसैको बारेमा मेरो छोरीलाई टर्चर भएर रहेछ र मलाई नदेखाएकी रहेछ र आज चाहिँ यदि उनीहरूले नगरेको भए नि यो टर्चरले उनलाई बाध्य बनाएर छन् र आज ज्यान फाली मेरो छोरीले उनकै कारणले
त्यत्रो 10-12 लाख दाइजो दिँदा पनि पुगेन त्यो घरलाई।
पुगेन।
अरू के के दिनुभएको थियो?
अरू त मैले दिएको एउटा वासिङ मेसिन हो बाबु, टिभी, कोठाको सामान, खाट दराज।
कति तोला सुन थियो आमा?
सुन चाहिँ त्यो केटाको पहिला अरू बनाइयो, त्यो बिलहरू पनि उतै नानीहरूसँगै उसैले लिएर गएर कता राखिछ, कोही कहाँ छन् कोही कहाँ छन्। अझ मैले नानी यत्रो पैसा खर्च भयो कान्छी कता के गरेर भयो, खोइ के गरियो र, बुटोल पनि हामीले कोठा सामान मात्रै किनेको हो, कता के भयो भन्दा होइन मम्मी बिल मसँग छ, म आसी हिसाब गरौँला कहाँ गछ र भनी त्यही कोठा सामान दिएको हो।
ए
अनि
तपाईँलाई त्यति थाहा छैन, तपाईँकै छोरीलाई थाहा थियो सबै कुराहरू, उहाँले नै मिलाउनु भएको थियो।
हजुर उसैलाई त्यो दक्षिणा दिने खाम शुद्ध बाबु, कुनलाई कसरी दिने भनेर मम्मी दाइलाई यो दिनुहोस् है यो यो भनेर भनेर गयो। अरू त अब मैले यहाँ कसैलाई नै होइन, उसैले हो के बाबु, ऊ जति सिपालु र ऊ जति ढङ्ग तरिका भएको मान्छे त मैले त अहिले त वकिल पनि त्यति जान्दैन होला जस्तो लाग्छ क्या, त्यति खोपी भएकी थिए कि मेरो छोरी।
कुन चाहिने छोरी अरे?
त्यो कान्छी छोरी हो बाबु, त्यो खोपी देखेरै उसको आमाजुले हर बखत मैले कान्छी बिहा नगरौँ, बिहा गर्ने होइन भनेर भन्दाखेरि पनि के भयो के भयो, किन यस्तो एकोरी, त्यति साह्रै केटाभन्दा त्यस्तो गर्ने खाले मान्छे नि होइन, आज अचानक के भयो के भयो बाबु, मैले केही बुझ्न सकेको छैन,
कान्छी छोरी छ।
त्यसो
कसो गर्ने हो कता लाग्ने हो। अब मैले पुलिसहरूसँग जाँदा नि केही भेट्दिनँ भन्छन्, अब कसलाई भनौँ मैले के गरौँ।
तपाईँहरूले जाहेरी दिनुभयो?
जाहिरे पहिला दिने, अब उति नै दिन पर्ने छ बाबु, हामीलाई थाहा भएन, पछि आएर हजुरहरूले पाउनुहुन्छ 2 वर्षपछि दिए नि हुन्छ भन्नुभयो। अब अहिले चाहिँ अब अन्धलोक भइयो, अब त्यसै गइयो आइयो भनौँ न, एकैचोटि नसोचेको कुरो पर्दाखेरि केही सोच्न सकिएन।
अझै जाहेरी दिनुभएको छैन?
दियो छैन बाबु, दिएको लिन मान्नु भएन, जाहिरी लिन मानेन पुलिसले, नमानेपछि
पुलिसले जाहेरी लिन मानेन? ए त्यस्तो पनि हुन्छ त तपाईँहरूलाई त्यो त हेपिएको हो नि त। अनि त्यो त तपाईँहरूको अधिकार हो नि, जाहेरी दिन त पाइयो नि होइन?
खोइ हो त। अब हामीले नि त्यही भनेर गएको, हामी खोज्दैछौँ बुझ्दैछौँ, उसको केही भेट्यौँ भने हामी पनि यस्तै भइयो भन्नुहुन्छ पुलिस प्रशासनहरूले पनि।
जस्तो आमालाई अलिकति बढी टर्चर छ, आमालाई अलिकति तनाव हुन्छ भनेर छोरीले आमासँग भन्न नखोजेकी हुन् अथवा दिदीबहिनीसँग केही भनेको त्यो?
यही नै लाग्छ बाबु मलाई त। अब मैले यति गरेँ, मेरो मम्मीले यस्तो त्यति खोज्नु भएको नि थिएन, चाहनु भएको नि थिएन, मेरो लागि मेरी मम्मीले यति गर्नुभयो, अब पनि मैले यो भनेँ भने मेरी मम्मीले के भन्नु होला भनेर उसले भन्न नभनेकी रहेछ, तर घर परिवारमा चाहिँ टर्चर भएकै रहेछ।
केमा झुन्डिएर मरेको अवस्थामा फेला पर्नुभयो उहाँ?
ए बाबु मैले त केही देखिनँ, केही त्यो दिन पानी भयो, केही देखाउनु भएकै छैन,
तपाईँहरूलाई माइतीलाई केही पनि देखाइएन? तपाईँहरू जाने बेला चाहिँ लास कहाँ थियो?
केही हस्पिटलमा।
हस्पिटलमा थियो।
हजुर हस्पिटलमा त म
तपाईँहरूले हामी नआउँदै नकाट्नु भनेर भन्नु भएन, केही भन्नु भएन?
त्यो चाहिँ हामी त यतिखेर जान नसकेको भएर पुलिसहरूले हामी सुरक्षित राखिदिन्छौँ, हजुरको भोलि यताउति घाउ चोट यताउति केही भयो भने हजुरहरूले प्रत्यक्ष देख्न सक्नुहुन्न, हामीले उहाँलाई र आइसमा सुरक्षित राख्यौँ भने भोलि हजुर आज जस्तो छ त्यस्तै देख्न पाउनुहुन्छ भनेर पुलिसहरूले फोन गर्नुभयो र अनि
पछि हेर्नुभयो तपाईँ गएर
हेरियो भन्न पऱ्यो नि बाबु, हेर्न मैले केही देखिनँ, मेरो छोरी जस्ताको तस्तै देखेँ, कता हाँस्छ जस्तो लाग्यो,
के के देख्नुभयो, कस्तो देख्नुभयो, कतै निलडामहरू केही देख्नुभयो कि नै? नरुनु आमा, नरुनु,
मम्मी भन्छ कि जस्तो लाग्यो, अरू मैले केही देखिनँ।
नरुनु आमा। पानी ल्याइदिनु त यहाँलाई। नरुनु आमा, नरुनु, नरुनु, न्याय पाउनुहुन्छ।
केही देखिनँ बाबु, केमा झुडेको थिइन् थाहा भएन, झुडेको थिए कि थिएनन् थाहा भएन बाबु।
अब जे भने त्यही सुन्नुभयो तपाईँले। फोटोसोटो देख्नुभयो होला नि झुन्डिएको कतै?
मलाई पुलिसले पनि देखाउनु भएन, मैले केही हेरेको छैन, मलाई केही थाहा भएन बाबु।
फोटो पनि देखाएनन्। कसैले त फोटो खिच्यो होला नि आमा? केही देख्नु भएन, झुन्डिएको हो कि होइन केही थाहा छैन।
मेरो छोरी एकैचोटि स्ट्रेचरमा सुतेको मात्रै देखेँ, अरू मैले केही देखिनँ।
आफूलाई सम्हाल्नु हेर्नु त, पुस्नु, आँसु पुस्नु आमा, आँसु पुस्नुहोस्, आँसु पुस्नुहोस्। तपाईँको छोरीले तपाईँहरूले न्याय पाउनुहुन्छ पक्कै पनि, आश गरौँ है। प्रहरीले जाहेरी लियोस् होइन, तपाईँहरूले फेरि एकपटक ट्राई गर्नुहोस्।
लियोस्, खोज तलास गरोस्, कसरी हुन्छ मेरो छोरीको सत्य तथ्य छुट्याइदियोस्, यदि उसैले गरेका भए नि यो कारणले भनेर मलाई बुझाइदियोस् भन्छु बाबु। अब
जस्तो आमा त्यो दिनमा जुन छोरी अब झुन्डिएको अवस्थामा फेला पर्यो भनेर भनियो, तपाईँको आफन्तहरू उतै हुनुहुन्थ्यो, उहाँहरू गएर पक्कै त्यहाँ जानुभएको थियो, हेर्नुभयो, कस्तो अवस्थामा भन्नुभएको थियो?
हजुर हजुर हजुर
त्यहाँको आफन्तहरूले झुन्डिएकै ठाउँबाट लिएर आएको भन्नुभएको थियो कि के भन्नुभयो आमा?
होइन बाबु, अब पहिला मेरो आफन्तहरूलाई बोलाउनु भएछ, पहिला मेरो भान्जीलाई बोलाएछन्, ल यस्तो सन्चो छैन अरे जाने अरे भनेर। अनि उसले त म अब कहाँ जान्छु र, भाइहरूलाई नि पठाउँछु भन्नुभएछ भान्जीले। अनि भान्जाहरूलाई फोन गर्नुभएछ, अब भान्जाहरूलाई कि प्रष्ट भनिदिएका भए तुरुन्तै जहाँको तहीँ दकुर्नुहुन्थ्यो होला। अब ल बहिनीलाई पेट लाग्यो, आउनुहोस् आउनुहोस् बाबु जाऊ अरे भन्नुभएछ भान्जीले। अनि पेट लाएर हामी जाने हो र हस्पिटल लान भन्न भनेर दिदीलाई थर्काउनु भएछ। अनि दिदीलाई थर्काउँदाखेरि अनि जान जा भनेर अनि फेरि भान्जालाई फोन गरेर बहिनीलाई पेट लागेको छ छिटो आउनु आउनु भनेर। अनि पेट लागेको मान्छेलाई हामी आएर सन्चो हुन्छ हस्पिटल लैजानुहोस् भन्दाखेरि आउनुहोस् कि आउनुहोस् हजुरहरू छिटो आउनुहोस् मात्रै भन्नुभएछ। त्यसो भनेपछि अब भान्जाहरू आफ्ना सुरैले जानुभएछ भनौँ न, डाइरेक्टै तेरो बहिनी यसरी झुँडी छ भनिदिए भए पनि त तुरुन्तै जानुहुन्थ्यो होला। अनि भान्जाहरू जाँदाखेरि झारेर पेटीमा सुताइराखेको थियो अरे, अरू
प्रहरीले झारेर छ कि आफन्तहरूले उहाँहरूले झार्नु भएको तल चाहिँ?
उनीहरूले सुताइराखेको थियो अरे भान्जाहरू जाँदा।
भनेपछि प्रहरीहरू जाँदाखेरि पनि त्यहाँ त्यो झुन्डिरहेको अवस्थामा चाहिँ उहाँहरूले पनि भेट्नु भएको होइन?
हजुर प्रहरीहरूले पनि भेट्नु भएन अरे। र प्रहरीहरूलाई त्यही भन्छु मैले, यो किन हाम्रो त अब झुडियोको लास काट्न पाइँदैन भन्छन् होइन, पुलिसै आएर काट्ने हो भन्छन्। किन यस्तो भयो त नि भन्दाखेरि आफ्नो आफ्नो तरिका हुन्छ भन्नुहुन्छ पुलिसहरूले।
सोध्नु भएन आमा कस्तो तरिका हो त्यो आफ्नो आफ्नो तरिका भनेर?
मैले केही सोधिनँ बाबु, मैले केही सोधेकी छैन।
भनेपछि उहाँहरूले आफैले माथि त्यो झुन्डिएको ठाउँबाट त्यहाँबाट लिएर आएर तल ल्याएर सुताइरहनु भएको छ भन्ने हो, त्यस्तो थियो अरे।
थियो अरे फुकाएर काटेको पनि होइन अरे, फुकाएर सल हो अरे, फुकाएर ल्याएको अरे बाबु।
पटनामा रहेर अन्य फलोअप पनि गरिरहेको छौँ है, हामी त्यहाँ पनि घरसम्म पनि।
हजुर।